तपाईँको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ॐ घृणी सूर्याय नमः। आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही भगवानसँग प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज सदाझैँ आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईँहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल श्रावण 6 गते आइतबार, तदनुसार ईस्वी सन् 2024 जुलाई 21 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, चान्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्लात्व पूर्णिमा तिथि दिउँसो 4 बजेर 16 मिनटसम्म रहनेछ। उत्तर साढा नक्षत्र राति 1 बजेर 48 मिनटसम्म रहनेछ। विष्कुम्भ योग राति 11 बजेर 22 मिनटसम्म रहनेछ। बवकरण दिउँसो 4 बजेर 16 मिनटसम्म, बालवकरण राति 3 बजेर 22 मिनटसम्म रहनेछ। आजको ग्रह गोचर आज धनु राशिमा चन्द्रमा बिहान 8 बजेर 17 मिनटसम्म, त्यसपछि मकर राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा अमृत योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, बार्सुल पश्चिम, योगिनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि धनु राशि बिहान 8 बजेर 17 मिनटसम्म, त्यसपछि मकर राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5 बजेर 22 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 57 मिनटमा हुनेछ। आजको व्रत चाड पर्वहरूमा गुरु पूर्णिमाको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल अपराह्न 5 बजेर 18 मिनटदेखि साँझ 7 बजेसम्म रहनेछ। उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12 बजेर 11 मिनटदेखि दिउँसो 1 बजेर 53 मिनटसम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै मरिच वा अलैँची खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 7 बजेर 4 मिनटदेखि बिहान 8 बजेर 46 मिनटसम्म रहनेछ। लाभ बार बेला बिहान 8 बजेर 46 मिनटदेखि बिहान 10 बजेर 28 मिनटसम्म रहनेछ। अमृत बार बेला बिहान 10 बजेर 28 मिनटदेखि दिउँसो 12 बजेर 11 मिनटसम्म रहनेछ। आज शुभ बार बेला दिउँसो 1 बजेर 53 मिनटदेखि दिउँसो 3 बजेर 35 मिनटसम्म रहनेछ। यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज दिनको सुरुवाती समय अग्रज व्यक्तित्वहरूलाई सम्मान प्रकट गर्दै सुरु गर्न सक्ने दिन रहनेछ। आज चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि चाहिँ विशेष तपाईँको काम कार्यको क्षेत्रमा भएका चुनौतीहरूलाई तपाईँले पन्छाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। केही नयाँ जिम्मेवारीहरू चाहिँ थपिन सक्ने दिन हो, तर आफ्नै प्रयत्न र बलबुताले गर्दाखेरि जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्नुहुनेछ। आज क्रमशः कार्यक्षेत्रमा अग्रसर हुन सक्ने र गरेको काममा सफलता पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। केही राम्रा व्यक्तिहरूसँग नजिक भएर बढ्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिन आफैमा कार्यप्रति आत्मविश्वास र लगनशीलतापन बढ्दै जान सक्ने दिन रहनेछ।
व्यवसायी वर्गहरूका लागि भने आज अवसरहरू प्राप्त गर्न सक्ने, साझेदारी क्षेत्रमा पनि बढ्न सक्ने दिन रहनेछ भने आजको दिन विशेष सामाजिक कार्यक्षेत्रमा केही राम्रा काम कार्यहरूलाई सम्पादन गर्न सक्नुहुनेछ। आज पारिवारिक जीवनमा नजिक भएर समस्याहरू बुझेर साथ सहयोग गर्दै बढ्न सक्ने दिन हो भने प्रेमीको साथ सहयोगले दिनचर्या अझ सहज बनिदिनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज दिनको सुरुवाती समयमा थोरै शारीरिक शिथिलतापनहरू महसुस गरे तापनि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि आजको दिन सकारात्मक बन्दै जान सक्ने देखिएको छ। आज घरका अनुभवी सदस्यहरूबाट साथ सहयोग लिँदै आफ्नो कार्यक्षेत्रतर्फ उन्मुख भएर बढ्न सक्ने दिन हो भने आजको दिन विशेष अग्रज व्यक्तित्वहरूलाई सम्मान प्रकट गर्दै अगाडि बढ्न सक्ने, मार्गदर्शन प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। प्रयास गर्दै आउनुभएको काम कार्यको क्षेत्रमा परिणाम पनि राम्रो नै मिल्न सक्ने, चुनौतीहरूलाई पन्छाउँदै बढ्न सक्ने, थोरै सहजपनको अनुभूति गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने आज नोकरीजन्य काम कार्यको क्षेत्रमा विशिष्ट जिम्मेवारीहरू हात पर्न सक्ने दिन पनि रहनेछ। पहिले गरेको काम कार्यको क्षेत्रमा आज केही परिश्रम गरे अनुसार मूल्य पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। आध्यात्मिक क्षेत्रमा पनि मन जान सक्ने दिन रहनेछ भने आज क्रमशः तपाईको भाग्यले तपाईलाई साथ दिन सक्ने, ग्रह गोचरले प्रगतिको बाटोतर्फ तपाईलाई उन्मुख गराउन सक्ने दिन रहनेछ। पारिवारिक साथ सहयोगले आशा बढ्न सक्ने दिन हो भने प्रेम सम्बन्धबाट सकारात्मक साथ सहयोग अनुभूति गर्न सक्नुहुनेछ। पढाइको क्षेत्रमा सुधार गर्दै बढ्न सक्ने दिन हो। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज केही शरीरमा ऊर्जाका साथ दिनको सुरुवात गर्न सक्ने भए तापनि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईँका लागि दिन थोरै केही खल्लो बन्दिन सक्ने अवस्था महसुस गर्न सक्नुहुनेछ। शरीरमा केही आलसीपन पनि महसुस हुनेछ भने केही पुराना घटना वा केही नराम्रा कुराहरूले मनलाई भावुक गराउन सक्ने, खिन्न गराउन सक्ने दिन रहनेछ। काम कार्यको जिम्मेवारी देखेर यसै डर त्रास पनि बढ्न सक्ने, आत्मबलमा कमीपनको महसुस गर्न सक्ने दिन रहनेछ भने आज अनावश्यक फजुल खर्चहरू चाहिँ बढ्न सक्ने दिन रहनेछ। हुन त आज मेहनत गरेर बढ्नेहरूका लागि केही उपलब्धिका सामान्य स्रोतहरूलाई पहिचान गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने सामान्य काम कार्यको क्षेत्रमा नै तपाईको महत्त्वपूर्ण समय अल्झिन सक्नेछ। त्यसैले गर्नुपर्ने कार्यहरूलाई तपाईले विशेष योजनाबद्ध रूपमा अगाडि बढाउनु आवश्यक रहनेछ। आज गर्दिन भन्दा भन्दै पनि केही गल्तीहरू भइदिन सक्छन्। पारिवारिक साथ सहयोग भने केही प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज प्रेमीको भावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोला। अध्ययन अध्यापनको क्षेत्र मध्यम रहनेछ। स्वास्थ्यमा विशेष सतर्क रहेर खानपिनमा ध्यान दिएर बढ्नु आवश्यक रहनेछ। शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष हिम्मत आँटका साथ तपाईँले दिनको सुरुवात गरेर बढ्न सक्नुहुनेछ। आफ्ना साथी सङ्गीहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने दिन हो, किनभने चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था देखिएको छ। आज व्यक्तित्वमा केही निखारतापन ल्याउन सक्ने, व्यक्तित्वमा आकर्षणपन बढ्न सक्ने दिन रहनेछ भने तपाईँको व्यक्तित्वको चर्चा परिचर्चा पनि चल्न सक्ने दिन देखिएको छ। तपाईँका अधुरै रहेका काम कार्यहरूलाई पुनः सुचारू गरेर बढ्न सक्ने दिन हो। आज आफ्नो कार्यशैलीले अरूलाई प्रभावित पार्न सक्नेछ, तर भने आज मनले कतै गलत कार्यको नेतृत्व गर्न सक्छ कि भन्ने दिन रहेको छ। त्यसैले नकारात्मक विचारहरूलाई तपाईँले त्यागेर सकारात्मक सोचका साथ बढ्नु आवश्यक रहनेछ। व्यापार व्यवसायको क्षेत्र आज सकारात्मक रहनेछ। अझ वृद्धितर्फ तपाईँ उन्मुख भएर बढ्न सक्ने दिन हो। दैनिकी आय।
आर्जनमा सुधार ल्याउन सकिनेछ। आफ्नै प्रयत्नमा काम कार्यहरू सम्पादन हुनेछन् भने अरूको भरोसा गर्दा त्यहाँ केही नकारात्मक स्थिति सृजना हुन सक्ने दिन रहनेछ। केही कार्य व्यावसायिक सिलसिलामा यात्राको योग छ। अध्ययन अध्यापनको क्षेत्रमा सकारात्मक ऊर्जाका साथ बढ्न सक्नुहुनेछ। आज रमाइलो क्षेत्रमा पनि सहभागिता जनाउन सक्ने दिन हो। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा सृजनात्मक कार्यबाट दिनको सुरुवात गर्न सक्नेछ। योजनाबद्ध रूपमा तपाईँ आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा अग्रसर रहन सक्ने दिन हो भने जिम्मेवारीहरू केही थपिन सक्छन्, केही चुनौती, केही सङ्घर्ष गर्नुपर्ने दिन चाहिँ रहनेछ। तर सङ्घर्षका बावजुद आज गरिएका काम कार्यको क्षेत्रमा परिणाम पनि राम्रै मात्रामा प्राप्त गर्न सक्ने दिन रहनेछ। कुनै तपाईको खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण कार्यहरू अधुरै रहेका छन् भने ती काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। कुनै विवादित कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सक्नेछ। मुद्दा मामिला आदिको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नेछ। पुरुषार्थीपनले गर्दाखेरि अरूलाई उछिन्न सक्ने दिन पनि हो। दिगो फाइदा हुने क्षेत्रमा अग्रसर हुन सक्ने दिन रहनेछ। हुन त भाग्यले भने पूर्ण रूपमा साथ नदेला र पनि तपाईको आफ्नो बलबुताले गर्दाखेरि कार्य व्यावसायिक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन विदेशमा रहेर काम गर्नेहरूका लागि पनि शुभ दिन बनिदिनेछ भने सामान्य आर्थिक खर्चका कुराहरूमा भने ध्यान पुर्याएर बढ्नुहोला। पढाइको क्षेत्रमा तीव्र रुचिका साथ बढ्न सक्नुहुनेछ। प्रेमीले साथ सहयोग दिन सक्ने दिन हो। थोरै रिस अहङ्कारलाई त्यागेर बढ्नुपर्ने समय पनि देखिएको छ। आजको दिन सकारात्मक हो। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव भगवान शिव। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज मनमा थोरै दोधारपनका साथ दिनको सुरुवात गरेर बढ्न सक्ने दिन भए तापनि आज चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा क्रमशः तपाईँले दिनलाई सकारात्मक रूपमा अनुभव गर्न सक्नुहुनेछ। आजको दिन विशेष व्यावसायिक क्षेत्रमा कुनै खरिद बिक्रीका कार्यहरू अधुरै रहेका छन् भने ती कार्यहरूलाई पूरा गर्नका लागि दिन राम्रो हो। महत्त्वपूर्ण निर्णय लिएर बढ्न सक्ने दिन रहनेछ भने काम कार्य सकारात्मक निर्णय गर्नका लागि भने समय अनुकूल नै देखिएको छ। आज केही राम्रा अग्रज व्यक्तित्वहरूलाई सम्मान प्रकट गरेर बढ्न सक्ने, मार्गदर्शन पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने निकट भविष्यलाई के कसरी पो राम्रो बनाउन सकिनेछ त्यो कुरा नयाँ सम्भावनाहरूको खोजी गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। आज धैर्य एवं लगनशीलताले केही अवसरहरू पनि दिलाउन सक्ने दिन रहनेछ। आज काम कार्य व्यावसायिक क्षेत्रमा भएका समस्या तनावका पक्षबाट चाहिँ तपाईँले छुटकारा प्राप्त गर्न सक्ने दिन हो। धार्मिक कार्यहरूमा थोरै संलग्न हुने अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ। केही सुखद खबरहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। प्रेमिल जोडीका लागि केही प्रेमीको भावनात्मक मागहरूलाई पूरा गर्न समर्थ रहन सक्ने दिन रहनेछ। गुरुजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, प्रेरणा प्राप्त गर्न सक्ने दिन हो। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि सकारात्मक ऊर्जाका साथ दिनको सुरुवात हुन सक्ने त हो, तर आज चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि थोरै काम कार्यको क्षेत्रमा जिम्मेवारी देखेर शिथिलतापन अनुभव गर्न सक्ने दिन रहनेछ। केही कुराले आज शरीरमा चिडचिडापन पनि बढाउन सक्ने दिन रहनेछ। जिम्मेवारीहरू थपिन सक्छन्। सही व्यवस्थापन गर्न नसक्दा आफैलाई कमी कमजोरीको अनुभूति पनि गर्न सक्ने दिन रहनेछ। आजको दिनमा विशेष तपाईँले काम कार्यको क्षेत्रमा यदि बढी प्रयत्न नै गरेर बढ्नुहुन्छ भने चाहिँ सामान्य परिणाम प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। चन्द्रमाले चतुर्थ भावमा गोचर गर्दै गरेको दिन हो। आज परिवारको कुनै समस्याहरूलाई समाधान गर्नुपर्ने बाध्यात्मक स्थिति पनि निम्तन सक्ने दिन रहनेछ वा परिवारजनहरूसँग थोरै बिछोडिएको अनुभव पनि गर्न सकिनेछ। आजको दिन विशेष काम कार्यको क्षेत्रमा राम्रो वातावरणका लागि तपाईँले प्रयत्नशील रहेर बढ्नुपर्ने दिन रहेको छ। ठुलाले दिएको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी र फलदायी नै बन्दिन सक्ने देखिन्छ। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूले चाहिँ थोरै तनाव दिन सक्ने दिन रहनेछ भने प्रेम दाम्पत्य सम्बन्धबाट सकारात्मक साथ प्राप्त गर्न सक्नुहुनेछ। अध्ययनमा एकाग्रतामा भने थोरै कमीपनको महसुस गर्न सक्ने दिन हो भने आफ्नो स्वास्थ्यमा ध्यान दिनुहोस्। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। इष्टदेव दुर्गा देवी ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने धार्मिक क्रियाकलापका साथ दिनको सुरुवात गर्न सकिनेछ। आज केही विशिष्ट गुरुजनहरूलाई सम्मान प्रकट गर्दै अगाडि बढ्न सकिनेछ। चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा आज आफैमा आँट पराक्रम पनि बढ्न सक्ने, जस्तो सुकै कठिनाई आए परे तापनि समाधान गर्छु भन्दै बढ्न सक्ने आँट रहन सक्ने दिन हो। आज परिश्रम अनुसार धन आर्जन पनि गर्न सकिनेछ। काम कार्यको क्षेत्रलाई तीव्र रूपमा बढाउन सक्ने दिन हो भने आज आइपरेका समस्याहरूलाई समाधान पनि गर्दै बढ्न सकिनेछ। केही प्रभावशाली व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज प्रतिस्पर्धात्मक क्षेत्रमा जुट्नुहुन्छ भने पनि कहीँ कतै सफलता प्राप्तिको योग रहेको छ। आज कुनै शुभ निर्णय गर्दै हुनुहुन्छ भने थोरै सोचेर धैर्यताका साथ अगाडि बढ्नु आवश्यक रहनेछ। विवादित कुराहरूलाई पनि मिलाएर बढ्न सक्ने दिन हो। कृषि कार्यमा भने सङ्घर्ष बढ्न सक्नेछ। आजको दिनमा विशेष राम्रा कामहरू सम्पादन गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। थोरै लगानीबाट मुनाफा प्राप्त गर्न सकिनेछ। आज पारिवारिक दाजुभाइमा पनि भलाकुसारी गर्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि नतिजाले जोस जाँगर बढाउन सक्नेछ। स्वास्थ्य समस्याहरू न्यूनीकरण हुन सक्ने दिन रहनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। इष्टदेव गणेश भगवान ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर बढ्न सकिनेछ। चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि आजको दिन विशेष धार्मिक क्रियाकलापको क्षेत्रमा आस्था बढ्न सक्ने दिन रहनेछ भने आज केही विशिष्ट व्यक्तित्वहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्नुहुनेछ। कार्य व्यावसायिक क्षेत्रमा केही नयाँ अवसरहरू प्राप्त गर्न सक्ने दिन पनि हो। आज काम कार्यको क्षेत्रमा प्रशंसकहरू बढ्न सक्नेछन्। तपाईँका आफन्त सहयोगीहरूबाट अपेक्षाकृत साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। त्यसैले गर्दाखेरि रोकिएका काम कार्यहरूलाई पनि सहजै सम्पादन गर्दै बढ्न सक्नुहुनेछ। तपाईँको बोलीमा मिठासपन बढ्न सक्ने दिन रहनेछ भने कतिपय काम कार्यहरू त बोलीकै प्रभावले पूरा गर्न सक्नुहुनेछ। आजको दिन विशेष व्यापार व्यवसायको क्षेत्रलाई पनि बढाउनका लागि दिन राम्रो हो। आज तपाईँको कार्य गर्ने शैलीले केही नयाँ सम्पर्कहरू स्थापित गर्न सक्नेछ। व्यवसाय वर्गहरूका लागि केही कारोबारका कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन रहनेछ भने कतै गुमेको धनवस्तुहरू प्राप्त गर्न सक्नुहुनेछ। आज परिवार आफन्तजनहरूसँग नजिक भएर रमाइलो गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन हो भने आजको दिन विशेष परिवारजनसँग केही भलाकुसारी पनि गर्दै बढ्न सक्नुहुनेछ। मिठो मिष्टान्न भोजनको योग छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज अध्ययन अध्यापनको क्षेत्रमा सुधार आउनेछ। आज गुरुजनहरूलाई सम्मान प्रकट गरेर बढ्न सक्ने दिन रहनेछ। रचनात्मक काम कार्यहरू सम्पादन हुन सक्नेछन् भने आजको दिन विशेष कतै मनोरञ्जनको क्षेत्रमा पनि सरिक भइन सकिनेछ। स्वास्थ्य खानपानका कुराले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष पनि अनुकूल रहन सक्ने, केही मिठो मिष्ठान्न भोजनको योग पनि बनेको छ। कृषि पशुधन आदिको क्षेत्रमा केही सङ्घर्ष चाहिँ बढ्न सक्ने दिन हो भने आज नयाँ सोच नयाँ खोजका साथ नयाँ सङ्कल्प बुनेर आफ्नो कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्न सकिनेछ। मन थोरै चञ्चल रहन सक्ने, के गरौँ कसो गरौँ भइदिन सक्ने दिन रहनेछ भने आज आफूभित्र रहेको कमी कमजोरीहरूलाई पहिचान गर्दै आफ्नो व्यक्तित्वलाई निखारतपन ल्याउन सकिनेछ। जीवनशैलीमा केही परिवर्तन पनि ल्याउन सक्ने दिन रहनेछ भने परिश्रम अनुसार उपलब्धि हासिल गर्न सक्ने दिन देखिएको छ। आज केही काम गर्नका लागि आफैमा इच्छा चाहना बढ्न सक्ने दिन रहनेछ भने आज आर्थिक पक्षमा पनि सुधार गर्न सकिनेछ। कारोबारका कुराहरू सुसम्पन्न हुन सक्नेछन् भने पारिवारिक जीवनमा भेटघाटको अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन विशेष विद्यार्थी वर्गहरूका लागि पनि समय राम्रो छ। प्रेम सम्बन्धमा खुसी मिल्नेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। इष्टदेव हनुमान ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन अध्ययनको पक्ष त्यति राम्रो देखिएको छैन। आज भोगविलास मनोरञ्जन जस्ता कुराहरूमा मन रमाउन सक्ने दिन रहनेछ। अनावश्यक फजुल खर्चहरू फजुल लगानीहरू भइदिन सक्ने दिन रहनेछ भने आज काम कार्य व्यावसायिक क्षेत्रमा आफ्नै गल्तीले गर्दाखेरि अब्जसहरू मिल्न सक्ने दिन हो। त्यसैले तपाईले कार्यक्षेत्रमा धैर्यता लगनशीलतापनका साथ बढ्नुपर्नेछ। तपाईको कुनै बोली वा कुनै कारणले गर्दाखेरि मान सम्मानमा आँच आउन सक्ने दिन पनि रहनेछ। नगरेको गल्तीको आरोपहरू लाग्न सक्नेछन् भने आज विशेष कार्यक्षेत्रमा सबल रूपमा अगाडि बढ्नका लागि विशिष्ट व्यक्तित्वहरूबाट मार्गदर्शन आशीर्वाद लिएर बढ्नु तपाईका लागि फलदायी रहनेछ। आफ्ना साथीभाइ सहकर्मीहरूसँग विवादित कुराहरूमा अगाडि नसर्दा नै तपाईका लागि राम्रो हुनेछ। व्यक्तित्वहरूले आज तपाईलाई झुक्क्याउन सक्ने दिन रहनेछ। अरूलाई छिट्टो विश्वास नगर्नु नै तपाईका लागि राम्रो। यद्यपि विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि भने काम कार्यको क्षेत्रमा सहज रूपमा अगाडि बढ्न सक्ने, प्रतिफल पनि राम्रै मात्रामा प्राप्त गर्न सक्ने दिन रहनेछ। आज केही पुराना घटनाहरूले मनमा थोरै निराशा पनि जगाउन सक्ने दिन पनि रहनेछ भने आज आफ्नो स्वास्थ्य पक्षमा ध्यान दिनुहोस्। प्रेमीको भावनालाई बुझेर बढ्ने कोसिस गर्दा प्रेमीबाट साथ सहयोग मिल्नेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष अरूलाई छिट्टो विश्वास चाहिँ नगर्नु राम्रो हुनेछ। आर्थिक पक्षलाई अझ राम्रो कसरी बनाउन सकिन्छ, आर्थिक मजबुततर्फ तपाईँको ध्यान जान सक्ने दिन रहनेछ भने आज सामाजिक सञ्जालको क्षेत्रमा जोडिएर केही मनोरञ्जन गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। यदि काम कार्यको क्षेत्रमा लगनशील भएर बढ्नुहुन्छ भने थोरै प्रयासले पनि महत्त्वपूर्ण काम कार्यहरू सम्पादन हुन सक्नेछन्। आज संवाद र बोलीको प्रभावले गर्दाखेरि राम्रा व्यक्तिहरूसँग नजिक हुने, केही मान सम्मान प्राप्त गर्न सक्ने वा अरूलाई मान सम्मान दिएर बढ्न सक्ने दिन पनि रहनेछ। सामाजिक क्रियाकलापको क्षेत्रमा संलग्न भएर बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन हो भने तपाईले समग्रमा शान्तिपूर्ण दिनलाई महसुस गर्न सक्नुहुनेछ। आजको दिन पारिवारिक जीवनमा आफ्ना परिवारका सदस्यहरूसँग घुलमिल भएर बढ्न सक्ने केही मिठो मिष्ठान्न भोजनको योग पनि बनेको अवस्था देखिन्छ। प्रेम र दाम्पत्य सम्बन्धमा सुमधुर सम्बन्धलाई कायम राख्दै बढ्न सक्ने दिन रहनेछ भने विद्यार्थी वर्गहरूका लागि सृजनात्मक काम कार्यहरू पूरा गर्न सक्नुहुनेछ। आज तपाईँको स्वास्थ्य पक्ष पनि सकारात्मक नै रहन सक्ने दिन देखिएको छ। कुनै ठुलै महत्त्वाकांक्षी योजनाहरूलाई तपाईँले अगाडि सार्न सक्ने दिन पनि हो। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।